विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण अखिल नेपाल फुटबल संघ एन्फाले आयोजना गर्ने राष्ट्रिय लिग प्रभावित भएको छ। शहीद स्मारक ए डिभिजन लिगपछि राष्ट्रिय लिग गर्ने एन्फाले तयारी गरे पनि कोरोना भाइरसका कारण अनिश्चित बनेको हो। त्यस्तै चैतमा हुने तय भएको महिला लिग र सी डिभिजन लिग समेत अनिश्चित बनेको छ। खेलकुद मन्त्रालय र राखेपले समेत खेलकुद संघलाई कुनै पनि खेलकुदका गतिविधि आयोजना नगर्न आग्रह गरेको थियो। एन्फाले चलिरहेको शहीद स्मारक बी डिभिजन लिग भने स्थगित गरेको छैन। यद्यपि संक्रमण बढे यसलाई समेत रोक्ने एन्फाले जनाएको छ। मनाङ मर्स्याङदी क्लब पोखरामा जारी आहारारा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। बिहिबार पोखरा रङ्गशालामा भएको दोस्रो सेमिफाइनलमा विभागीय टिम नेपाल आर्मीलाई 3-2 गोल अन्तरले पराजित गर्दै मनाङ गोल्ड कपको उपाधि नजिक पुगेको हो। मनाङलाई उपाधि नजिक पुर्याउन फ्लोरेन्ट कोइरा, विमल राणा र अन्जन विष्टले एक एक गोल गरे। यता आर्मीका भरत खवास र दीप लामाले एक एक गोल फर्काए पनि टोलीको हार टार्न सकेनन्। अब मनाङले उपाधिका लागि विभागीय टिम नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पहिलो सेमिफाइनलमा साबिक विजेता थ्री स्टार क्लबलाई 3-0 गोल अन्तरले हराउँदै पुलिस उपाधि नजिक पुगिसकेको छ। फाइनल खेल शनिबार हुने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ नगद प्राप्त गर्नेछ। विश्वभर कोरोना भाइरसको संक्रमण फैलिरहँदा युभेन्टसका सुपरस्टार फुटबलर क्रिस्टियानो रोनाल्डो क्वारेन्टाइनमा बसेका छन्। रोनाल्डोका सहकर्मी डेनियल रुगानीलाई कोरोना संक्रमण भएको पुष्टि भएपछि उनले घरमै बसेर क्वारेन्टाइनको नियम पालना गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि आमालाई भेट्न पोर्चुगलको मडेरा पुगेका उनी इटली फर्कनु अघि क्वारेन्टाइनमा बसिरहेका हुन्। आइतबार इन्टर मिलानलाई पराजित गरेपछि डेनिलीले टोलीको सामूहिक तस्बिर सार्वजनिक गरेका थिए, जसमा टोलीका अन्य सदस्यसँगै रोनाल्डो पनि छन्। डेनिलीसँगै रोनाल्डो र अन्य खेलाडीले एउटै ड्रेसिङ रुम प्रयोग गरेकाले सबै खेलाडीलाई क्वारेन्टाइनमा राखिनुपर्ने बताइएको छ।